यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। आज हामी टाढा नजिकबाट यसरी भेला भएको छौँ। म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको प्रेम र अनुग्रहको कारण हामी यसरी सँगै बसेर अनि अनलाइन मार्फत परमेश्वरलाई महिमा दिने यो मौका अनि अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। म सुरुको प्रार्थना गर्दै बाँकी समय म सुमनलाई दिन चाहन्छु। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, माया गर्ने, वास्ता गर्ने प्रभु तपाईँ परमेश्वर हामीसँग हुनुहोस्। आज देश विदेशबाट जोडिनुहुने सम्पूर्ण विश्वासीको साथमा तपाईँ परमेश्वर हुनुहोस्। आजको वर्सिपमा तपाईँ परमेश्वर हुनुहोस्, वचनमा तपाईँ परमेश्वर हुनुहोस्। जे जति क्रियाकलाप गर्छौँ हरेकमा तपाईँ परमेश्वरको अभिषेक अनुग्रह हाम्रो जीवनमा दिनुहोस्। सङ्गतिको सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, म बाँकी समय सुमनलाई दिन चाहन्छु। उहाँले हामीलाई भेटीसम्म सहायता गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी एउटा गीतको हामी आजको सङ्गतिलाई सुरुवात गर्नेछौँ। हामी एउटा गीत गाउनेछौँ। हामी 89 नम्बरको भजनलाई हामी गाएर आजको सङ्गतिलाई हामी अघि बढाउनेछौँ। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको छरी जीवनैभरि, आशिषको छरी जीवनैभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। अत्यन्त प्रेमी, अत्यन्त प्रेमी, अति सामर्थ्य, ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी, अति सामर्थ्य, ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि, येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। निराशमा आशा, निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया।
जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। हुन्छ, आउनुहोस्, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। अनि हामी लगत्तै हामी एउटा गीतलाई गाएर हामी आराधनामा हामी जानेछौँ। यो समय परमेश्वरलाई हामी केही समय धन्यवाद दिनेछौँ। परमेश्वरलाई हामी उचाल्नेछौँ। परमेश्वरको नाउँलाई हामी केही समय प्रशंसा महिमा भन्नेछौँ। हामी यो समयमा एउटा गीतलाई गाउनेछौँ। हामी त्रिएक परमेश्वर भन्ने गीतलाई हामी गाएर आजको आराधनामा हामी जानेछौँ। परमेश्वरलाई हामी उचाल्नेछौँ। एकाग्र म हुन्छु, मनन म गर्छु, त्रिएक परमेश्वरको सुन्दरतामा। पिताको चोखो प्रेम, पुत्रको अनुग्रह, पवित्र आत्माको संगतिमा। त्रिएकता नै सबै प्रेम र आनन्दको मुहान हो। संसारका सबै भलाइ त्रिएकताको बयान हो। पवित्र तपाईँ पवित्र, तपाईँ पवित्र हुनुहुन्छ। स्वर्ग सारा पृथ्वी तपाईँको महिमाले परिपूर्ण छ। आराधना गर्छु जीवन अर्पणदै पिता पुत्र पवित्र आत्मालाई। पिताले चुन्नुभयो सृष्टि अघि मलाई, पुत्र मेरो निम्ति मर्नुभयो। पवित्र आत्माले क्रुसको मुक्तिको काम हृदयभित्र मेरो छाप्नुभयो। तीन व्यक्तित्वको कामले मैले उद्धार पाएको छु। ख्रीष्टै बन्ने यात्रामा अब म रमाएको छु। पवित्र तपाईँ पवित्र, तपाईँ पवित्र हुनुहुन्छ। स्वर्ग र सारा पृथ्वी तपाईँको महिमाले परिपूर्ण छ। आराधना गर्छु जीवन अर्पणदै पिता पुत्र अनि पवित्र आत्मालाई। पवित्र तपाईँ पवित्र, तपाईँ पवित्र हुनुहुन्छ। स्वर्ग सारा पृथ्वी तपाईँको महिमाले परिपूर्ण छ। आराधना गर्छु जीवन अर्पणदै पिता, पुत्र अनि पवित्र आत्मा। आउनुहोस्, परमेश्वरलाई केही समय धन्यवाद दिनेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद गर्छु येशू तपाईँको नाउँलाई। साँच्चै प्रभु, तपाईँ राजाको राजा, प्रभुका प्रभुलाई धन्यवाद दिँदछु येशू। हे येशू, तपाईँको नाउँको जय जयकार भएको येशू। साँच्चै प्रभु, तपाईँ पवित्र, अति पवित्र परमेश्वरलाई हामी तपाईँ धन्यवाद दिँदछौँ येशू, त्रिएक परमेश्वर पिता। हो प्रभु, तपाईँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। केवल तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको शान्तिको लागि तपाईँ धन्यवाद दिँदछु येशू। तपाईँको नाउँलाई पिता परमेश्वर, महिमा होस् तपाईँको नाउँलाई पिता परमेश्वर पिता। साँच्चै प्रभु, तपाईँको नाउँको जय जयकार भएको होस्। तपाईँ प्रभु, तपाईँ महिमाको राजा हुनुहुन्छ येशू, तपाईँ धन्यवाद भन्दछु येशू। साँच्चै तपाईँको नाउँको जय जयकार भएको होस् प्रभु। हामी तपाईँलाई किन दिन सक्छौँ प्रभु, हाम्रो ओठबाट निस्केको शब्दहरूमा, धन्यवादको शब्दहरूभन्दा बाहेक परमेश्वर पिता। महिमा होस् तपाईँको नाउँलाई पिता परमेश्वर। धन्यवाद तपाईँको नाउँलाई प्रभु। साँच्चै प्रभु, हामीले यो प्रभु यस छोटो समय तपाईँलाई आराधना दिएका छौँ, तपाईँलाई धन्यवाद भनेका छौँ प्रभु। तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस् प्रभु। धन्यवाद तपाईँको नाउँलाई प्रभु। सबै आदर, भक्ति, महिमा, प्रशंसा, इज्जत तपाईँलाई दिँदछौँ र प्रभु, हामी सबै प्रभु ख्रीष्टमा समर्पित हुँदछौँ येशू प्रभुको नाउँ। आमेन। हुन्छ, हामीले परमेश्वरलाई आराधना राम्रोसँग दिन सकेका छौँ। हुन्छ, आउनुहोस्, हामी ढिला नगरिकन हामी यो समय भेटी उठाउनेछौँ। अनि हजुरहरूले त्यहाँनिर क्युआर देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ एउटा गीतलाई गाउनेछौँ। अनि यो गीत चाहिँ सबै थोक अनुग्रह भन्ने गीतलाई गाएर अनि आजको यो भेटीलाई हामी सङ्कलन गर्नेछौँ। सबै थोक जुन मैले कहिले पाएको छु, सबै समय जुन मैले बिताएको छु, सबै पल जुन मैले कहिले लिएको छु, त्यो अनुग्रह यसै लिएको छैन। बिहान उदाउँछ, बेलुकी अस्ताउँछ, वसन्तमा फुल्छ, शरदले दिन्छ फल, ऋतुहरू बदलिँदाको हरेक पल, त्यो अनुग्रह यसै दिएको छैन। सबै थोक अनुग्रह, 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 असीमित अनुग्रह, कुनै चिज मेरो जीवनमा यसै दिएको छैन। सबै थोक अनुग्रह, अनुग्रह। म जन्मिएर हुर्के यस पृथ्वीमा, बाल्यकालदेखि अहिले नै सम्म, सास फेरि जिउँदै सपना बोक्नेसम्म, त्यो अनुग्रह यसै दिएको छैन। उहाँको सन्तान जसरी बाँच्दै उहाँको महिमा र प्रशंसा गर्छौँ, सुसमाचार प्रचार गर्नुको आशिष, त्यो अनुग्रह यसै लिएको छैन। सबै थोक अनुग्रह, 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 असीमित अनुग्रह, कुनै चिज मेरो जीवनमा यसै लिएको छैन। सबै थोक अनुग्रह, अनुग्रह, सबै थोक अनुग्रह, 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 असीमित अनुग्रह, कुनै चिज मेरो जीवनमा यसै लिएको छैन। सबै थोक अनुग्रह, अनुग्रह। हुन्छ, आउनुहोस्, हामी भेटीको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँको जय जयकार भएको होस्। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी यो समय प्रभु हामीले भेटी उठाएका छौँ। प्रभु, तपाईँले भेटीमा तपाईँले प्रशस्त रूपमा तपाईँले आशिष दिनुभएको होस्। तपाईँको कृपा अनुग्रह राखिदिनु भएको होस् येशू, ताकि परमेश्वर पिता यस भेटीद्वारा प्रभु अनि साँच्चै नै तपाईँको राज्यको कामहरू गर्नलाई प्रभु तपाईँ सहायता गर्नुहोस् प्रभु। साँच्चै तपाईँको खर्चिन सकेको होस् हामी प्रार्थना गर्दछौँ येशू। तपाईँकै प्रभु भेटियो, तपाईँले दिनुभएको धन हो परमेश्वर पिता, साँच्चै तपाईँले पनि चढाउँदछौँ। तपाईँ प्रभु साँच्चै नै तपाईँको राज्यमा ठुलो कामहरू हुनलाई अनि तपाईँको राज्यको विस्तारको कामहरू हुनलाई प्रभु तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद तपाईँको नाममा। सबै प्रार्थना तपाईँको हातमा सुम्पदछौँ। यसै हामी प्रार्थना गर्छौँ वचनको निम्ति प्रभु। प्रभु अनि हामी प्रार्थना गर्छौँ यसपछि जुन भाग छ प्रभु, वचनको भाग छ परमेश्वर पिता, जुन प्रभु वचन हामीलाई खाँचो छ, जुन हाम्रो जीवनलाई खाँचो छ परमेश्वर पिता, प्रभु त्यो वचनमा तपाईँको उपस्थित रहेको होस् प्रभु, ताकि परमेश्वर पिता त्यो वचनद्वारा प्रभु हामीले प्रभु साँच्चै नै अनुग्रह बटुल्ने समय तपाईँले हामीले दिनुभएको छ प्रार्थना गर्छु येशू। महिमा होस् तपाईँको नाउँलाई। सबै प्रार्थना तपाईँको हातमा सुम्पदै प्रभु अनि भेटीको निम्ति आशिष र वचन निम्ति अगुवाई माग्दछौँ येशू प्रभुको नाउँमा। हुन्छ, बाँकी समय हाम्रो सञ्चालक दाइलाई दिँदछौँ।
धेरै धन्यवाद हाम्रो वर्सिप टिमलाई। अनि उहाँहरू त्यहाँ समूहमा हुनुहुन्छ अनि हामीले भोइसहरू सुन्दै थियौँ। प्रभुले धेरै आशिष दिनुभएको होस्। यो समय हामी ढिला नगर्दै वचनमा जानेछौँ। वचनमा आज हाम्रो बिचमा सञ्चिता हुनुहुन्छ अनि उहाँलाई हामी डिजिटल ताली बजाएर स्वागत गर्नेछौँ। यो समयमा उहाँलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद। जय मसीह सबैजनालाई। सुनेको छैन भने तपाईँहरूले भन्न सक्नुहुन्छ है मलाई। हुन्छ, हामीलाई संगतिमा लिड गर्नुहुने हाम्रा ललित सरलाई धेरै धन्यवाद र गीत गाउनलाई सहायता गर्नुहुने हाम्रा सुमन र उहाँको सबै टिमलाई धन्यवाद दिन चाहन्छु र मलाई यो समय दिनुहुने तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू जतिजना जोड्नु भएको छ तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ आजको वचनमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आजको वचन चाहिँ हामी ढिला नगरी सुरु गर्नेछौँ। आजको वचन हामीले कलस्सीको पत्र 3 अध्यायको 1 देखि 4 सम्मलाई हामी हेर्नेछौँ। हामीले कलस्सीको पत्रलाई चाहिँ सिरियल्ली चाहिँ हामीले हेरिरहेका छौँ क्रमबद्ध रूपमा। अनि आज चाहिँ हामी कलस्सी 3 को 1 देखि 4 सम्मलाई हामी हेर्नेछौँ। अनि आजको वचनको शीर्षक मैले ल्याएको छु, माथिका कुराहरूमा मन लगाउनु भनेर चाहिँ मैले वचनको शीर्षक ल्याएको छु। अनि वचनको मुख्य तीनवटा विचारहरू ल्याएको छु मैले। पहिलो विचार चाहिँ नयाँ जीवनको पहिचान, अनि दोस्रो चाहिँ नयाँ मनको दिशा, अनि तेस्रो चाहिँ नयाँ आशा र भविष्य। हामी यो तीनवटा कुरामा रहेर चाहिँ आजको वचनलाई हेर्नेछौँ। हुन्छ, कलस्सी 3 को 1 देखि 4 सम्मलाई म सरस्वती पाठ गरिदिनेछु। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग बाइबल छ भने, अथवा तपाईँहरूले सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। 2मा, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। 3मा, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। 4मा, ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँग महिमामा प्रकट हुनेछौ। आमेन। हुन्छ, हामी आजको वचनको इन्ट्रोडक्सन परिचयलाई चाहिँ हामी हेर्नेछौँ। पावलले यो पत्र कलस्सीका विश्वासीहरूलाई लेखेको हो। हामी सबैजनालाई थाहा छ यो पत्र चाहिँ पावलले लेखेको, कसलाई लेखेको, कलस्सीको विश्वासीहरूको लागि लेखेको हो। अनि विशेष गरी यो पत्र लेख्नुको उद्देश्य चाहिँ त्यहाँ कोही झुट्टा शिक्षाहरूले येशूमा विश्वास मात्र पर्याप्त छैन भनेर सिकाइरहेका थिए। अनि उनीहरूले विभिन्न धार्मिक नियम, खानपानका प्रतिबन्ध, चाडपर्व र बाहिरी अभ्यासहरू पालन गरिसकेपछि मात्र मानिस पवित्र हुन्छ भन्ने शिक्षा दिइरहेका थिए। त्यसैले कलस्सी अध्याय 1 र 2 मा पावलले एउटा महत्त्वपूर्ण सत्य कुरालाई देखाएको छ। त्यो चाहिँ ख्रीष्ट नै पर्याप्त हुनुहुन्छ, सबै कुरामा ख्रीष्ट नै पर्याप्त हुनुहुन्छ। उदार वा पवित्र जीवनका लागि ख्रीष्ट बाहेक अरू केही कुराको आवश्यकता छैन भनेर चाहिँ पावलले यहाँ यो पत्र मार्फत चाहिँ विश्वासीहरूलाई सिकाइरहेको छ। अनि अध्याय 2 को अन्त्यमा चाहिँ पावलले कसरी अन्त्य गरेको छ भने बाहिरी नियमहरू मानिसको हृदय परिवर्तन गर्न सकिँदैन, बाहिरका नियमहरूले चाहिँ मानिसको हृदयलाई चाहिँ परिवर्तन गर्न सकिँदैन भनेर चाहिँ अध्याय 2 मा हामीले हेर्न सकिन्छ। अनि त्यसपछि अध्याय 3 मा चाहिँ यसकारण भन्ने शब्दबाट चाहिँ सुरु हुँदछ। अर्थात् यदि तिमीहरू ख्रीष्टसँग मरेका र जी उठेका छौ भने अब तिम्रो जीवन पनि त्यस अनुसार हुनुपर्छ भनेर चाहिँ पावलले अध्याय 3 मा चाहिँ देखाएको छ। हामी पहिलो बुँदामा जानेछौँ, नयाँ जीवनको पहिचान, भर्स 1। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यहाँ चाहिँ हामीले पावलले चाहिँ यसकारण भन्ने शब्दबाट सुरु गरिएको छ। यसकारण तिमीहरू ख्रीष्टसँग जी उठेको छौ भने माथिका कुराहरूको खोजी गर। हामी चाहिँ अब ख्रीष्टसँग कसरी जी उठेको छौँ त? हामी चाहिँ कसरी चाहिँ ख्रीष्टको पुनरुत्थान सँगसँगै हामी कसरी जिएका छौँ? उहाँको मृत्यु हाम्रो पुरानो जीवनको अन्त्य भयो, उहाँको पुनरुत्थान हाम्रो नयाँ आत्मिक जीवनको सुरुवात भयो। जब चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो तब चाहिँ हाम्रो पुरानो जीवन, पुरानो स्वभावहरूको चाहिँ अन्त्य भयो। अनि जब चाहिँ उहाँ चाहिँ पुनरुत्थानमाथि चाहिँ विजय हुनुभयो, उहाँ चाहिँ मरेकोबाट उठिनुभयो, तब चाहिँ हामीले चाहिँ अनन्त जीवन अथवा नयाँ जीवनको चाहिँ हाम्रो सुरुवात भयो। त्यसैले आज हामी नयाँ पहिचान भएका मानिसहरू हौँ। हामी चाहिँ अब पुरानो जीवनबाट हामीले नयाँ जीवन पाएका व्यक्तिहरू हौँ। हाम्रो पहिचान चाहिँ ख्रीष्ट येशूमा छ भनेर चाहिँ पावलले यहाँ लेखिएको छ। अनि माथिको कुराहरू भन्नाले के कुरालाई चाहिँ देखाउँदछ? माथिको कुरा भन्नाले हामीले के कुरालाई चाहिँ बुझ्न सकिन्छ? केवल स्वर्गको कल्पना गर्नु मात्र होइन। माथिको कुरा भन्नाले स्वर्गको कल्पना गर्नु मात्र होइन, तर माथिको कुरा भन्नाले चाहिँ येशू ख्रीष्टको राज्य र धार्मिकतालाई खोजी गर्नु। हामीले मत्ती 6:33मा हेर्दछौँ भने यहाँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र धार्मिकतालाई खोजी गर र अनि सबै कुराहरू थपिनेछ भनेर मत्ती 6:33मा लेखेको छ। त्यस कारणले माथिको कुरा भन्नाले चाहिँ हामीले के कुरालाई बुझ्नु पर्दछ भन्दाखेरि माथिको कुरा भन्नाले उहाँको राज्य, उहाँको धार्मिकता, उहाँको इच्छा, उहाँको पवित्रता र उहाँको प्रेम र उहाँको महिमालाई आफ्नो जीवनको पहिलो प्राथमिकता बनाउनु हो। अनि यहाँ हामीले भर्स 1मा हेर्दछौँ भने परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ भनेको छ। यसको अर्थ चाहिँ के हो? येशू ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ भन्नुको अर्थ चाहिँ पिताले येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ सबै कुराहरूमाथि चाहिँ अधिकार दिनुभएको छ। अब येशू ख्रीष्टले चाहिँ स्वर्ग र पृथ्वीको अधिकार चाहिँ गरिरहनु भएको छ। अनि यो कुरा पनि बुझ्न सकिन्छ कि उद्धारको काम पुरा गर्नुभएको छ। येशू ख्रीष्टले चाहिँ उद्धारको काम चाहिँ क्रुसमा उहाँ मर्नु भएर र तेस्रो दिनमा बौरी उठेर चाहिँ उद्धारको काम चाहिँ पुरा गर्नुभएको छ। अनि अब चाहिँ राजा भएर शासन गर्दै हुनुहुन्छ र आफ्ना जनहरूका लागि मध्यस्थ गरिरहनु भएको छ। अब येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ पितासँग चाहिँ मध्यस्थ गर्दै हुनुहुन्छ। हाम्रो कुराहरू चाहिँ पितासँग पुर्याउने मध्यस्थ चाहिँ उहाँले गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ कि परमेश्वर उहाँको दाहिने बाहुलीपट्टि बस्नु भएको छ भन्ने कुरामा चाहिँ हामीले उहाँ चाहिँ हाम्रो मध्यस्थ भएर काम गरिरहनु भएको छ भन्ने कुरालाई हामीले बुझ्न सकिन्छ। अनि हामी हेर्दछौँ भने एबिसी 20:21मा हामी 21 र 22मा हामी हेर्दछौँ भने हामीले देख्न सकिन्छ कि जो उहाँको ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नु भएको छ। हामीले एबिसीको पत्रमा पनि हामीले हेर्न सकिन्छ, यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ सबै कुरामाथि चाहिँ राज्य गरिरहनु भएको छ।
उहाँले चाहिँ अधिकार, उहाँ सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छ ती सबै उहाँले चाहिँ राज्य गर्नुहुनेछ भनेर चाहिँ यहाँ लेखेको छ। त्यस कारणले गर्दा के हामीले चाहिँ येशू ख्रीष्टको मुक्ति र उद्धारलाई हामीले विश्वास गरिरहेको छ त? के चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थ हुनुहुन्छ, येशू ख्रीष्टले चाहिँ सबैमाथि राज्य गरिरहनु भएको छ भन्ने कुरालाई हामीले विश्वास गरेको छौँ? यदि छैन भने हामी आजदेखि हामी विश्वास गरौँ चाहिँ उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई पुरानो जीवनबाट हामीलाई नयाँ जीवन दिनुभएको छ। अब चाहिँ उहाँ चाहिँ हामीलाई चाहिँ लिन फेरि आउनुहुनेछ, एक दिन उहाँ आउनुहुनेछ र हामी उहाँसँगै महिमित हुनेछौँ भन्ने कुरामा चाहिँ हामी विश्वास गरौँ अनि उहाँको शक्तिमा चाहिँ हामी भर परौँ। अनि माथिको कुराहरू यही कुराहरू नै हो कि संसारको कुराहरू भन्दा चाहिँ एकदमै सर्वश्रेष्ठ, संसारको कुराहरू भन्दा माथिको कुरा चाहिँ येशू ख्रीष्टको राज्य, येशू ख्रीष्टको धार्मिकता, येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्टको पवित्रता, येशू ख्रीष्टको प्रेम चाहिँ कहिले पनि टलेर जाने छैन, कहिले पनि सकिएर जाने छैन। संसारको कुराहरू चाहिँ सकिन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ पावलले चाहिँ कलसीको विश्वासहरूलाई यो इन्करेज गर्दछ कि संसारको कुराहरूलाई होइन तर माथिको कुरा, जुन कुरा चाहिँ सकिएर जाने छैन त्यो कुरालाई चाहिँ मन लगाऊ, त्यो कुरालाई चाहिँ हेरौ भनेर चाहिँ पावलले यहाँ भनेको छ। अनि हामी दोस्रो बुँदामा जानेछौँ, नयाँ मनको दिशा। नयाँ मनको दिशा यहाँ भर्स 2 मा यसरी लेखेको छ, माथिको कुरामा मन लगाऊ, संसारको कुरामा होइन। यहाँ चाहिँ माथिको कुरामा चाहिँ मन लगाऊ। अब माथिको कुरा भन्नाले के हो भनेर हामीले बुझिसकेका छौँ। उहाँको धार्मिकता, उहाँको राज्य, उहाँको इच्छा, उहाँको पवित्रता, उहाँको प्रेम भनेर हामीले बुझ्यौँ। अब संसारको कुरा भन्नाले के हो त? संसारको कुरामा मन लगाऊ। अब हामीले मन लगाऊ भन्ने कुरालाई हामी हेर्दछौँ भने मन चाहिँ के हो? हाम्रो जीवनका धेरै धेरै निर्णयहरू हाम्रो मनबाटै सुरु हुन्छ। हामी जे सोच्छौँ त्यसले चाहिँ हाम्रो चाहना बनाउँछ र चाहनाले चाहिँ निर्णय बनाउँछ र निर्णयले चाहिँ हाम्रो व्यवहारमा देखिन्छ। हामीले बनाएको निर्णयहरू, हाम्रो मनले सोचेको कुराहरू चाहिँ हाम्रो व्यवहारमा चाहिँ देखिन्छ। त्यसैले पावलले चाहिँ भन्दछ कि माथिको कुरामा मन लगाऊ। मन चाहिँ कति सेन्सिटिभ रहेछ अथवा कति चाहिँ एकदमै प्रायोरिटी रहेछ भनेर चाहिँ यहाँ पावलले देखाएको छ। अनि हितोपदेशमा पनि यदि हामीले पढ्दछौँ भने हामीले हितोपदेशमा पनि लेखेको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हृदयलाई चाहिँ, मनलाई चाहिँ सुरक्षित राख, किनभने त्यो चाहिँ जीवनको मूल हो। हृदयबाट नै चाहिँ सबै कुराहरू आउँदछ। अनि रोमी 12:2 पनि हामी हेर्दछौँ भने आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तन हौ भनेर चाहिँ भनेको छ। यस कारणले गर्दा अब हाम्रो मन चाहिँ केमा छ त? माथिको कुराहरूमा छ कि संसारको कुराहरू? अब संसारको कुराहरू के हो? संसारको कुरा भन्नाले हामीले के कुरालाई बुझ्न सकिन्छ? संसारको कुरा भन्नाले रिस, क्रोध, डाहा, निन्दा, कामुकता, व्यभिचार, खराब इच्छा, यी कुराहरू नै चाहिँ संसारको कुराहरू हो। अनि जुन कुराले चाहिँ परमेश्वरको ठाउँलाई चाहिँ रिप्लेस गर्छ त्यो चाहिँ मूर्ति पूजा हो भनेर चाहिँ भन्दछ है। जुन कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी दिइरहेको छ, जुन कुराहरूलाई चाहिँ हामीले परमेश्वरको ठाउँमा चाहिँ रिप्लेस गरेर राखिएको छ, त्यो कुराहरू चाहिँ मूर्ति पूजा हो। हामीले मूर्ति पूजा गरिरहेका छौँ। अनि परमेश्वरभन्दा संसारलाई पहिलो स्थान दिनु अनि अस्थायी कुराहरूलाई अनन्त कुराभन्दा बढी महत्त्वपूर्ण दिनु। अनन्त कुरा, संसारमा भएको कुनै पनि कुरा चाहिँ अनन्त छैन, त्यो चाहिँ एक दिन बिलाएर जानेछ, त्यो हराएर जानेछ। तर परमेश्वरको राज्य चाहिँ कहिले पनि बिलाएर जाने छैन, त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ के हाम्रो मन चाहिँ संसारको कुरामा छ कि अनन्त कुरामा छ? अनि संसारको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यो पनि विचार गरौँ कि के काम, परिवार र पढाइ पनि संसारको कुराहरू हुन् त। हामीले काम गर्छौँ, पढाइ गर्छौँ, हामी मेहनत गर्छौँ, घुम्छौँ, रमाउँछौँ, त्यो कुराहरू सबै कुराहरू चाहिँ संसारको कुराहरू हुन्छ हो। यी सबै कुराहरू चाहिँ पृथ्वीका संसारका कुराहरू हुन्, तर पाप चाहिँ होइन। यो कुराहरू चाहिँ पाप होइन। पाप चाहिँ यो कुरा हो कि जुन कुरालाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ, परमेश्वरलाई भन्दा बढी प्रायोरिटी दिन्छौँ, त्यो कुरा चाहिँ पाप हो। अनि समस्या तब हुन्छ जब काम नै, जब चाहिँ सबै कुरा चाहिँ हाम्रो काम, हाम्रो जीवनको उद्देश्य नै चाहिँ परमेश्वरभन्दा ठुलो हामी ठान्दछौँ अनि पैसा नै जीवनको लक्ष्य हो भनेर हामी सोच्छौँ अनि कुनै पनि कुराले ख्रिस्टको स्थान लिन थाल्दछ। त्यसपछि चाहिँ हाम्रो जीवनमा समस्या आउँछ। त्यसपछि चाहिँ हामी चाहिँ ख्रिस्टसँग चाहिँ, ख्रिस्ट र हामी बिच चाहिँ समस्या आउन थाल्दछ। के हामीले माथिको कुरालाई हेरिरहेका छौँ अथवा के हामी संसारको कुरालाई हेरिरहेका छौँ? आज हामी यो विचार गरौँ, हाम्रो मनमा, हाम्रो हृदयमा के कुरालाई चाहिँ हामीले राखिएको छ। अनि हामी लगत्तै तेस्रो बुँदामा हामी जानेछौँ। अब तेस्रो बुँदामा चाहिँ, तेस्रो बुँदा चाहिँ नयाँ आशा र भविष्य, भर्स 3 देखि 4 सम्म नयाँ आशा र भविष्य। भने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइरहेको छ। अनि भर्स 4मा ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा होइन ख्रिस्टमा छ। अनि यो भर्सहरूमा हामीले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि भर्स 1 र 2 मा चाहिँ पावलले चाहिँ माथिको कुराहरूमा मन लगाऊ, संसारको कुरामा होइन भनेर चाहिँ भनेको छ। अनि अब चाहिँ भर्स 3 र 4 मा चाहिँ हामीले किन चाहिँ माथिको कुराहरूमा मन लगाउने भनेर चाहिँ उत्तर चाहिँ हामीले पाउन सकिन्छ। किन चाहिँ हामीले चाहिँ संसारको कुरामा मन नलगाइकन माथिको कुरामा, स्वर्गको कुरामा, परमेश्वर येशू ख्रिस्टलाई चाहिँ हामीले किन हेर्नुपर्ने, किन चाहिँ हाम्रो हृदयले चाहिँ त्यो कुरालाई सोच्नुपर्ने, मनमा चाहिँ त्यो कुरा राख्नुपर्ने भनेर चाहिँ भर्स 3 देखि 4 सम्मलाई हामी हेर्न सकिन्छ। किनभने भविष्यमा चाहिँ आशा छ। किन चाहिँ हामीले माथिको कुरालाई हेर्नुपर्ने रहेछ भन्दाखेरि भविष्यमा आशा छ। हाम्रो पुरानो जीवन समाप्त भएको छ। पापको ज्याला मृत्यु हो। हामी मर्नुपर्ने व्यक्तिहरू थियौँ। हाम्रो पुरानो जीवन चाहिँ समाप्त भएको छ। हामी चाहिँ मर्नुपर्ने व्यक्तिहरू थियौँ, हामी पापमा फँसेको व्यक्तिहरू थियौँ, तर ख्रिस्टले चाहिँ हामीलाई त्यो पापबाट उठाउनु भएको छ, हामीलाई चाहिँ बचाउनु भएको छ। उहाँको क्रुसको मृत्युबाट, उहाँको पुनरुत्थानद्वारा चाहिँ हामी जीवित भएका छौँ। हामीले चाहिँ पाप, शैतान र मृत्युमाथि चाहिँ हामीले विजय पाएका छौँ। अनि अहिले हामीले नयाँ जीवन पाएका छौँ जो ख्रिस्टमा सुरक्षित छ। त्यो चाहिँ हामीले नयाँ जीवन पाएका छौँ, त्यो नयाँ जीवन चाहिँ सुरक्षित छ। अनि हाम्रो आशा संसारमा होइन, ख्रिस्टमा छ। अनि हामी चाहिँ किन चाहिँ माथिको कुरामा हामी मन लगाउँछौँ भन्दाखेरि येशू ख्रिस्ट एक दिन आउनुहुनेछ र उहाँले चाहिँ हामी सबैजनालाई चाहिँ उहाँसँगै लानुहुनेछ। हामी पनि महिमित भएर उहाँसँगै जानेछ भन्ने कुराको हामीसँग आशा छ। त्यस कारणले गर्दा हामी माथिको कुराहरूमा मन लगाउँछौँ। अनि ख्रिस्टको दोस्रो आगमन हाम्रो आशा हो, त्यो चाहिँ हाम्रो आशा हो। अनि ख्रिस्टमा नउठेको मानिसहरूले चाहिँ के माथिको कुरालाई चाहिँ हेर्न सकिँदैन। जो व्यक्ति चाहिँ नयाँ गरी जन्मिएको छैन, जो व्यक्ति चाहिँ ख्रिस्टमा जी उठेको छैन, त्यो व्यक्तिहरूले चाहिँ माथिको कुरालाई हेर्न सक्दैन। मतलब ख्रिस्टको राज्य, धार्मिकता अनि ख्रिस्टको प्रेमलाई अनि ख्रिस्टको पवित्रतालाई चाहिँ हेर्न सकिँदैन, सांसारिक कुराहरूलाई प्रेम गर्दछ। सो अनि भर्स 4मा ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा होइन ख्रिस्टमा छ। हामी विश्वासीहरू उहाँसँग जोडिएका छ र अब ख्रिस्ट हामीमा हुनुहुन्छ, त्यसकारण हाम्रो भविष्य महिमामै छ। हाम्रो जीवन ख्रिस्टमा लुकाएको छ। एक दिन उहाँ आउनुहुँदा उहाँसँग त्यो लुकाएको कुरा महिमामा प्रकट हुनेछ। हाम्रो जीवन चाहिँ उहाँमा लुकाएको छ। अब एक दिन चाहिँ त्यो कुरा चाहिँ प्रकट हुनेछ। जब येशू ख्रीष्ट संसारमा आउनुहुनेछ तब चाहिँ त्यो कुरा चाहिँ हाम्रो जीवन चाहिँ महिमामय चाहिँ प्रकट हुनेछ। अनि यही आशाले हामीलाई आज पनि पवित्र जीवन जिउन, धैर्य गर्न र माथिको कुरामा मन लगाइरहन प्रेरित गर्दछ। हामीलाई चाहिँ येशू ख्रीष्ट एक दिन आउनुहुनेछ अनि उहाँ चाहिँ मर्नुभएको छ मेरो लागि, मैले चाहिँ पुरानो जीवनबाट मैले नयाँ जीवन पाएको छ भन्ने आशाले चाहिँ हामीलाई चाहिँ पवित्र जीवन जिउन अनि धैर्य रहन अनि माथिको कुराहरूमा येशू ख्रीष्टमा चाहिँ मन लगाइरहन चाहिँ हामीलाई प्रेरित गर्दछ। सो आजको वचनको निष्कर्षमा, कन्क्लुजनमा चाहिँ आज हामीले वचनबाट चाहिँ हामीले छोटकरीमा तिनवटा कुरालाई हामीले हेरेका छौँ। एउटा चाहिँ हामी ख्रीष्टसँग जी उठाएका छौँ, त्यसैले हाम्रो पहिचान अब संसारमा होइन, ख्रीष्टमा छ। हाम्रो पहिचान चाहिँ अब संसारमा होइन, ख्रीष्टमा छ। होला हाम्रो पहिचान चाहिँ संसारमा हामी गरिब होला, हामी चाहिँ साधारण व्यक्तिहरू होला, असफल भएका व्यक्तिहरू होला संसारको पहिचान, तर ख्रीष्टमा चाहिँ हामी राजाहरूका राजाको हामी सन्तान भएका छौँ। त्यो चाहिँ हाम्रो पहिचान हो। अनि दोस्रो बुँदामा हाम्रो मनको दिशा परिवर्तन हुनुपर्छ। हाम्रो सोच, हाम्रो चाहना र हाम्रो प्राथमिकता संसारका अस्थायी कुरामा होइन, बिलाएर जाने कुरामा होइन, हराएर जाने कुरामा होइन, तर ख्रीष्ट र उहाँको इच्छामा केन्द्रित हुनुपर्छ। अनि तेस्रो नम्बरमा हाम्रो भविष्य निश्चित छ। हाम्रो भविष्य चाहिँ अनिश्चित होइन कि निश्चित छ हाम्रो भविष्य। आज हाम्रो जीवन ख्रीष्टमा सुरक्षित छ र एक दिन उहाँ फेरि आउनुहुँदा हामी पनि उहाँसँग महिमामा प्रकट हुनेछौँ। त्यसैले आजको सङ्घर्ष अन्तिम होइन, हाम्रो अन्तिम गन्तव्य ख्रीष्ट नै हो। ख्रीष्टसम्म पुग्नु हाम्रो चाहिँ अन्तिम गन्तव्य हो। सो कसरी चाहिँ आजको वचन चाहिँ हामीले लागू गर्ने त? यो वचनलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ लागू गर्ने भन्दाखेरि हरेक दिन हाम्रो मन कहाँ केन्द्रित छ भनेर हामी जाँचौँ, विचार गरौँ। हामी चाहिँ यो सोचौँ कि मेरो मन चाहिँ कहाँ लागिरहेको छ, मैले चाहिँ कुन कुरालाई चाहिँ धेरै प्रायोरिटी दिइरहेको छ, संसारको कुरालाई कि ख्रीष्टको कुरालाई, अनन्तको कुरालाई चाहिँ मैले प्रायोरिटी दिइरहेको छ भन्ने कुरालाई चाहिँ हामी जाँचौँ। अनि बाइबल पढेर र प्रार्थनाद्वारा ख्रीष्टसँग सम्बन्ध गहिरो बनाऊ। हामी चाहिँ ख्रीष्टसँग चाहिँ सम्बन्ध चाहिँ हामी बलियो बनाऊ, गहिरो बनाऊ। बाइबल पढेर प्रार्थनाद्वारा चाहिँ हामी ख्रीष्टसँग चाहिँ सम्बन्ध बनाऊ। अनि आजको वचनबाट हामीलाई यो चुनौती पाउँछ कि, चुनौती दिन्छ कि यदि हामी साँच्चै ख्रीष्टमा नयाँ जीवन पाएका हौँ भने हाम्रो पहिचान, हाम्रो मन र हाम्रो आशा सबै माथिको कुरा र ख्रीष्टमा केन्द्रित हुनुपर्छ। हाम्रो चाहिँ सबै कुराहरू चाहिँ ख्रीष्टमा केन्द्रित हुनुपर्छ। हामीले चाहिँ माथिको कुराहरू, ख्रीष्टको राज्य, धार्मिकता कसरी स्थापित गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ। यदि हामी चाहिँ नयाँ गरी जन्मिएका, हामी चाहिँ ख्रीष्टसँगै जी उठेका व्यक्तिहरू हौँ भने चाहिँ हामीले चाहिँ माथिको कुराहरूमा मन लगाउनु पर्छ भन्ने आजको वचनद्वारा हामीलाई चाहिँ यो चुनौती दिँदछ। सो मैले चाहिँ सर्टकट रूपमा सकाएँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला केही कुराहरू। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र वचनलाई हामी यत्तिकैमा राख्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ स्वर्गको सिंहासनमा विराजमान हुने तपाईँ राजाहरूको राजा प्रभुलाई हामी धन्यवाद भन्दछौँ। आज हामीलाई प्रभु तपाईँ परमेश्वरले यसरी भेला गराउनु भयो, प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। यसरी भेला भएर प्रभु हामीले तपाईँको वचनलाई केही समय हामीले मनन गरेका छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आजको वचनमा भने जस्तै माथिको कुराहरूमा मन लगाऊ भनेर भनिएको छ। माथिको कुराहरू चाहिँ तपाईँ येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँको धार्मिकता, तपाईँको राज्य, तपाईँको पवित्रता, तपाईँ परमेश्वरको प्रेम र अनुग्रहलाई चाहिँ मन लगाऊ भनेर आज हामीले तपाईँको वचनबाट सिकेका छौँ।
साँच्चै नै हामी प्रत्येकजनाले यो विचार गर्न सकौँ कि हाम्रो हृदयमा यो जाँच्न सकौँ कि के मैले आज तपाईँ परमेश्वरको कुराहरूमा मन लगाइरहेको छ कि संसारको कुराहरूमा, यो क्षणिक संसार बिलाएर जाने कुराहरूमा हामीले मन लगाइरहेको छ। हामी प्रत्येकजनाले प्रभु तपाईँको पवित्र आत्माद्वारा हामीलाई सहायता गर्नुभएको छ अनि हामी प्रार्थना गर्दछौँ। सधैँभरि तपाईँसँग बलियो सम्बन्ध स्थापित गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नु। हामी जहाँ जहाँ भए तापनि प्रभु, हामी जुन ठाउँमा भए तापनि, जुन देशमा भए तापनि प्रभु तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ र तपाईँ परमेश्वरसँग हामीले गहिरो सम्बन्ध बनाउनलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ अनि हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। यो संसारका सङ्घर्षहरू प्रभु क्षणिक मात्र हो। हामी जति पनि संसारमा हाम्रो जीवनमा सङ्घर्ष हामी गरिरहेका छौँ पिता, यो क्षणिक मात्र हो पिता परमेश्वर। तर हामीले अनन्त जीवनलाई हामीले हेर्न सकेको होस्, त्यो कुरालाई हेर्न सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। हाम्रो सबै जीवनहरू प्रभु तपाईँको हातमा राख्दछौँ र तपाईँले सहायता गर्नुभएको वचन प्रभु तपाईँको हातमा राख्दछौँ। आशिष अनुग्रह चाहन्छु येशू प्रभुको नाममा। हुन्छ, बाँकी समय म ललित दाइलाई दिन चाहन्छु।
धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी उहाँलाई डिजिटल ताली बजाएर हामी धन्यवाद दिनेछौँ। तपाईँ डिजिटल तालीमा क्ल्याप दिन सक्नुहुन्छ। धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो बिचमा एकदमै महत्त्वपूर्ण अनि एकदमै आशिषित र चुनौती वचन दिएर उहाँ गइसक्नु भएको छ। यो समय हामी अन्तिम प्रार्थनामा जानेछौँ अनि विषय प्रार्थनाहरूमा हामी जानेछौँ। यहाँहरूले आफ्नो विषय प्रार्थनाहरू पनि राख्न सक्नुहुन्छ अनि त्यसपछि म हाम्रो विषय प्रार्थनाहरूमा राख्नेछु। सुरुमा म यहाँहरूलाई समय दिन चाहन्छु। यहाँहरूको यदि त्यस्तो प्रार्थनाको विषय छ भने राख्न सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। यो समय हाम्रो अनलाइन फेलोसिपको यो सम्पूर्ण टिमको निम्ति, कोर टिमको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि हामी प्रार्थना गरौँ हाम्रो किस्पाङ ज्योति मण्डलीको निम्ति अनि त्यहाँको भवन निर्माण, त्यहाँको सम्पूर्ण पास्टर, अगुवा, एल्डर, सम्पूर्ण विश्वासीहरूको निम्ति प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो विश्वासी परिवारहरू लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी प्रार्थनामा सम्झनेछौँ। यो समय हामी प्रार्थना गरौँ अनि उहाँहरू जसरी कामहरू गर्नुहुन्छ, उहाँहरू जसरी देशबाट पराई देशमा जानुभएको छ, परमेश्वरले उहाँहरूको जीवनमा सहायता गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ यो देशको निम्ति, यो देश एउटा आशिषितको देश बन्न सकोस्, यो देश एउटा समृद्धिको देश बन्न सकोस् भन्ने पनि हामी प्रार्थना गर्नेछौँ। यो लगायत हामी सबै प्रार्थना विषयहरू सम्झिँदै अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ। र हाम्रो बिचमा आज हाम्रो पास्टर गुरुबा हुनुहुन्छ, पास्टर, सिनियर पास्टर हुनुहुन्छ। उहाँले हामीलाई सबै विषयमा प्रार्थना गर्दै अन्तिम प्रार्थना पनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यो समय म पास्टर गुरुबालाई दिन चाहन्छु। यो समय उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुहुनेछ।
हुन्छ, धन्यवाद सबैजना, जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु। परमेश्वरलाई हृदयदेखि धन्यवाद। राजाहरूको राजा प्रभुहरूलाई धन्यवाद। आज यसरी अनलाइन संगतिमा यसो भेट्ने अवसर मौका दिनुभएको परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको छोराछोरीहरू देश विदेशमा रहेका छोराछोरीसँग संगति दिने तपाईँले यो अवसर मौका दिनुभएको लागि धन्यवाद। फेरि प्रार्थना गर्छु प्रभु, हाम्रो मण्डलीका र जति पनि अनि अगुवाजनहरू हुनुहुन्छ, सबै अगुवाजनमाथि तपाईँको हात, तपाईँको निगाह होस्। प्रभुलाई धन्यवाद दिन्छौँ। प्रार्थना गर्छु प्रभु, सम्पूर्ण अगमवक्ताहरू, दर्शन अगुवाजन, पास्टर, एल्डर, डिकनलाई तपाईँको हातमा छौँ। प्रभु, जति पनि बिरामीहरू हुनुहुन्छ प्रभु, सङ्गतिमा भेला नहुन सक्ने जति पनि बिरामीहरू हुनुहुन्छ प्रभु, उहाँले पनि आशिष दिनुहोस्। हाम्रो देशमा प्रभु नयाँ कुराहरू, नयाँ योजनाहरू, नयाँ उद्देश्य, नयाँ नयाँ स्रोतहरू तपाईँ स्रोतहरू प्रभु प्रस्तुत गरेर यो देशलाई आशिषित तुल्याउनुहोस्। धन्यवाद दिन्छौँ। हाम्रो बालन सरकारलाई तपाईँको हातमा राख्छौँ। प्रभुजी तपाईँलाई धन्यवाद। नयाँ कुराहरू, नयाँ योजना, नयाँ लक्ष्यहरू यो देशलाई तपाईँ उत्थान गर्न सक्ने र विकासमा ल्याउन सक्ने, परिवर्तन गर्ने, प्रशोधन गर्न सक्ने, परिवर्तन गर्न सक्ने सबै कुराहरू तपाईँ परमेश्वर दिनुहोस्। धन्यवाद दिन्छु। हाम्रो भवन निर्माणको लागि पनि प्रार्थना गर्छौँ। परमेश्वर भवन तपाईँले सुरु गर्नुभयो र प्रभु परमेश्वर अन्त तपाईँ परमेश्वरले गर्नुहुनेछ। हामी प्रभु आर्थिक रुपियाँहरू सबै कुराहरू तपाईँ परमेश्वरले जुटाउनुहुन्छ।
प्रभु प्रार्थना छ। देश विदेशमा सम्पूर्ण नानी बाबुहरू छोराछोरीहरूमाथि तपाईँको आशिष अनुग्रह अनलाइनमा सहभागिता भएका र प्रभु ओ प्रभु सहभागी हुन नसक्नेहरूलाई पनि तपाईँ परमेश्वर आशिष दिन धन्यवाद दिन्छौँ प्रभु। यो अनलाइन संगति जति पनि प्रभु मानिसहरू प्रभु परमेश्वर धेरैजना ग्रुपमा आउन सकौँ, भेला हुन सकौँ, सबैलाई टाइम लिन सकौँ र समय लिन सकौँ। तपाईँ परमेश्वरसँग प्रार्थना गर्न शक्ति अनि सबै एकता भएर तपाईँको महिमा गर्न सकौँ। यो घट्दै जानुको कारण के हो? तपाईँ परमेश्वर चाहनुहुन्छ र प्रभु बढ्दै जानुपर्ने कुराहरू त परमेश्वरको महिमा गर्दा अघि बढ्दै बढ्दै जानुपर्ने छ। तपाईँ परमेश्वरलाई आशिष तुल्याउनुहोस्। धन्यवाद हाम्रो प्रभु, हाम्रो राजा मालिक आप्पा पितालाई धन्यवाद, धन्यवाद। यो बेला यो
आमेन, जय मसीह, आमेन, जय मसीह सबैलाई।
जय मसीह, सबैलाई जय मसीह, धन्यवाद।
जय मसीह।
ओके, तपाईँले भिडियो खोल्न सक्नुहुन्छ।
जय मसीह सबैजनालाई।
जय मसीह।